यो मेरो जीवनको त्यो क्षण हो जहाँ म अध्यात्म र व्यक्तिगत जीवनको सिकाइ भोगाई म तपाईहरूसँग साझा र सेयर गर्दैछु। तपाईहरूले आफ्नो जीवनमा संयमता र धैर्यता राख्नुपर्छ र युवा साथीहरूले के भन्न चाहन्छु भने परिवर्तनको नाममा अयोग्य व्यक्ति ल्याउनु हुँदैन।
आदरणीय दर्शकवृन्द, पीएसआर पोडकास्टको यो एपिसोडमा तपाईहरूलाई स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ सिम्रौनगढका चर्चित युवा नेता सन्नी गुप्ताज्यू। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। सन्नी भाइ, स्वागत छ तपाईँले।
धन्यवाद, धन्यवाद दाइ।
के भइरहेछ आजभोलि?
खोज, आफ्नै खोज, आफ्नै अनुसन्धान, आफ्नै अस्तित्वको खोजी।
सिम्रौनगढको मान्छे लगायत हामीलाई देखिरहनु भएका साथीहरू तपाईँले कसरी चिन्ने? सन्नी गुप्ता को हो?
अहिले भर्खरै चलेको जेएनजी मुभमेन्ट भनौँ हामी, होइन? आज जेएनजी मुभमेन्ट नाउँले परिचित चिनिन्छ, होइन? तर यो जेएनजी मुभमेन्ट त हामी उहिले 2071 गरिसकेका हो, त्यो नाम मात्रै हामीले नदिएको हो अथवा नपाएको हो, नत्र हामी खाइलाग्दो 17-18 वर्षको उमेरमै हामी सुरु गरेको हो, आफ्नै गाउँ आफ्नै ठाउँको लागि। यसो परिचय भन्दै गर्दा तपाईँले यदि 2071 सालको आन्दोलन यदि सम्झिनुहुन्छ भने परिचयको आवश्यकता मलाई लाग्छ पर्दैन। सिम्रौनगढमा कैयौँ दशक चलाउने व्यक्तिहरू आए गए, तर सिम्रौनगढलाई के चाहिएको थियो र के आवश्यकता थियो त्यो विषयमा पहल गर्ने सायद युवा पल्टन हामी नै थियौँ। त्यो हिसाबले हामीले चिन्न सक्नुहुन्छ अथवा सिम्रौनगढको एउटा म सामान्य व्यक्ति हुँ भन्ने पनि चिन्न सक्नुहुन्छ।
विगतमा अब हामी पनि हेर्दाखेरि सिम्रौनगढमा जति पनि आन्दोलनहरू भए त्यसमा तपाईँहरूको सहभागिता एकदमै अगाडि देखिन्थ्यो। किन भयो त्यो आन्दोलनहरू यति भयो, आन्दोलनबाट उपलब्धि चाहिँ के पाए?
सबभन्दा म अलिकति पछाडि के जोड्न चाहन्छु भने सबभन्दा पहिला सिम्रौनगढ राज्य थियो। राज्यले कसैसँग गएर माग्नु सबभन्दा पहिला त्यो नै सबभन्दा तुच्छ कुरा हो। त्यो राज्यले आफै दिनुपर्ने कुरा हो। अब विगतमा आन्दोलन किन भयो? एउटा राज्य स्थापित भएको ठाउँ यस्तो विडम्बना जहाँ ठाउँै बाटै नपुगेको, यस्तो विडम्बना नक्सैमै खोज्न तपाईँले गाह्रो हुन्थ्यो 71 सालको परिदृश्य यदि याद राख्नु भएको छ भने। मैले अझै अहिले तपाईँसँग कुरै गर्दा गर्दै म आज अल जजिरालाई सम्झिरहेको छु। अल जजिराको हाम्रो फोन आएको थियो, हामी कसरी तपाईँहरूले कनेक्ट गर्न सक्छौँ, उहाँले नक्सै भेट्नु भएन। सिम्रौनगढलाई यति टुक्रामा बाँडिएको थियो कि त्यो सिम्रौनगढ खोज्नै गाह्रो थियो। गोलागञ्ज, अमृतगञ्ज, यसरी गाविस जस्तो भनेपछि खोज्नै गाह्रो थियो सिम्रौनगढ कहाँ छ। अनि हाम्रो एजेन्डा मुद्दा के थियो भने सिम्रौनगढ, किनभने हामी इतिहाससँग जोडेर पढेर आएको व्यक्ति थियो र हामी सिम्रौनगढ भन्दै थियौँ। हामी एउटा गाविसमा सीमित थिएनौँ, एउटा पुरै सिम्रौनगढको एजेन्डा र मुद्दा लिएर, बाटोको मुद्दा लिएर हामी उभिएका थियौँ। त्यो सायद एउटा सांसदको लागि, एउटा राज्यको लागि सानै कुरा थियो, तर राज्यले सुनेन, एउटा भएको सांसदले सुनेन, एउटा भएको जिल्ला विकासले सुनेन, होइन? जबकि सिम्रौनगढबाट लाखौँ र करोडौँ सम्पत्ति जिल्ला विकासले उठाइरहेको थियो, गुठी संस्थाले उठाइरहेको थियो। भनेपछि त्यसको जिम्मेवारी कसको त? हामी कलैया आउँदा, टु बी अनेस्ट, हामी कलैया आउँदा यदि साइकलले आयो भने पुरै हाम्रो खुट्टा तासिन्थ्यो, सिलिन्थ्यो, रातो हुन्थ्यो सिटमा बसेर। मैले यो कुरा भन्दै गर्दा तपाईँले बुझ्न सक्नुहुन्छ म के भन्दैछु। त्यसका लागि लडेको थिएँ।
त्यही सिम्रौनगढ कृषि क्षेत्र छ
हो।
हैन? यो सायदै कुनै व्यक्ति होला जसलाई थाहा नहोला तरकारी खेतीको बारेमा। सिम्रौनगढ अब्बल र एकदम उत्कृष्ट खेती गर्ने भनेको तरकारी खेती हो। तर त्यही तरकारी त्यही फालिन्थ्यो, त्यही तरकारी त्यही किन्ने मान्छे पुग्दैन थियो। त्यसका लागि लडेको थियो, त्यो भुइँ मान्छेको लागि लडेको थियो। एउटा बाटोले के के कुरालाई विकास गर्न सक्छ अथवा के के कुरामा टेवा पुर्याउन सक्छ भने त्यसका लागि लडेको थियो, आफ्नै अस्तित्वका लागि लडेको थियो, आफ्नै सिम्रौनगढका इतिहासका लागि लडेको थियो, आफ्नै सिम्रौनगढका ती सबै व्यक्तिका लागि लडेको थियौँ जसले योगदान दिएको थियो एउटा बाटो। र म उहाँलाई नमन पनि गर्छु जुन हाम्रो आन्दोलनमा शहादत प्राप्त गर्नुभयो, उहाँलाई म नमन र कृतज्ञता गर्न चाहन्छु जसले त्यो पीडा र दुःख भोग्नुभयो त्यो आन्दोलनमा। हामी अहिले पनि उहाँहरूको जिम्मेवार व्यक्ति हो। अहिले पनि हामी त्यो कुराको जिम्मा लिन्छौँ, किनभने त्यो एउटा हामीले जिम्मा लिँदै गर्दा पनि त्यो त्यहाँको प्रतिनिधित्व गर्ने व्यक्तिले पनि जिम्मा लिनैपर्छ। किनभने हामी त राज्यको संरचना अथवा राज्यको ठाउँमा नपुगेको व्यक्ति, तर त्यहाँ पुगिसकेको व्यक्तिले पनि त्यसको जिम्मा लिनुपर्छ। किन तपाईँले प्रश्न गर्नुभयो, किन सिम्रौनगढले आन्दोलन गर्यो त, किन युवा पुस्ता जाग्यो त? त्यसकै जवाबहरूमध्ये फेरि अब म अर्को कुरा के पाटो जोड्न चाहन्छु भने सिम्रौनगढले त्यो दिन पनि देखेको छ, बारिस हुँदा पानी पर्दा त्यही पानी त्यहीँ जमिन्थ्यो, त्यही गाउँमा जमिन्थ्यो, त्यही घरपेटीमा घरमा ठेलिन्थ्यो। मेरो त घर झन् सातौँ पुस्ता भइसक्यो मेरो घरको, छौ पुस्ता भइसक्यो। म त्यही घरमा जन्मेको, त्यही घरमा हुर्केको, अहिले पनि त्यो घर म त्यही घरमा बसिरहेको छु। त्यो घर त्यो बेलाको सबभन्दा मजबुत घर थियो, बक्सी इँटाले गडिया इँटाले बनेको घर होइन। त्यहाँ त्यो बाटोको म सानो हुँदाखेरि, म बाल्यकाल हुँदाखेरि मैले भोगेको कुराहरू मैले एजेन्डामा उठाएको। त्यो हुनलाई मैले 18 वर्ष कुर्नु पर्यो। म 18 वर्ष हुनलाई जनयुद्ध हुँदाखेरि जनयुद्धका कमान्डरहरू आउनुहुन्थ्यो, हाम्रो गाउँमा बस्नुहुन्थ्यो। म सानै थिएँ, के का लागि लडाइँ सुनिन्थ्यो, हामी सुन्थ्यौँ, कुराहरू गर्थ्यौँ, राज्यलाई यस गर्नुपर्छ, त्यो गर्नुपर्छ, राजा आएर देश बिगाड्यो। त्यो कुरा सुनेर हामी हुर्केको व्यक्ति हो। भनेपछि गणतन्त्र स्थापित भएपछि त सबैले सम्मान व्यवहार र सम्मान हुनुपर्ने हो नि त।
हो।
त्यो नभएर गरेको हो आन्दोलन। एउटा 18-19 वर्षको केटाहरूलाई के काम थियो त आखिर, होइन?
पढ्ने लेख्ने उमेरमा।
अहिले पनि मेरो गुजबम्प भइरहेछ त्यो कुरा गर्दा गर्दा। त्यो त पढ्ने उमेर थियो नि त, हामीले हेर्ने भविष्य, उज्जवल भविष्य हेर्ने उमेर थियो। तर त्यो गर्नै पर्ने बाध्यता अथवा त्यो सृजना गर्ने व्यक्ति अथवा सृजना गर्ने निकाय त्यही होइन, राज्य चलाएको व्यक्तिहरू होइन।
हो।
त्यही भएर 2071 सालको आन्दोलन त्यो कुनै गाउँको कुनै कोना र कप्चामा बसेको त्यो गरिबको छोराछोरी पढ्न नपाउने, स्कुलको व्यवस्था राम्रो नहुनु अथवा पढ्न पाउने अधिकार हुँदाहुँदै पनि त्यो स्कुलमा पढ्न पाउँदैन भन्ने त्यो अधिकारका लागि लडेको। त्यो बेला त अहिले पनि जातीय विभेदहरू थियो, त्यसका लागि पनि लडाइँ लड्यो। त्यो त्यसको लागि लडाइँ थियो, त्यो भविष्यको लडाइँ थियो, भविष्यका लागि लडाइँ थियो। मैले 18 वर्षमा अथवा मेरा साथीहरूले जुन लडाइँ भयो, मेरै भाइ उमेश कुशवाहाको नेतृत्वमा थियो, अध्यक्ष उमेश कुशवाहा थियो, त्यतिखेर उपाध्यक्ष म थिएँ, अरू साथीहरू पनि आफ्ना पोस्टहरूमा थियो। तर त्यो लडाइँ केवल हाम्रो 5 जना व्यक्तिको थिएन। त्यो लडाइँ हामी जुन लडिरहेको थियौँ त्यो सबैका लागि थियो, त्यो 1,50,000 जनताका लागि थियो र त्यो बच्चाहरूको लागि थियो जसको लागि भविष्य हामी निर्माण गर्न अग्रसर थियौँ, त्यसको लागि लडाइँ थियो।
यत्रो आन्दोलन गर्दा गर्दै तपाईँ बिचमा हराउनु भएको थियो, लगभग 1-2 वर्षदेखि तपाईँ कसैको पनि सम्पर्कमा हुनुहुन्थेन। यो चाहिँ किन? यसको पछाडि पनि कारण होला नि, यो हराउनुको कारण चाहिँ के हो?
यस्तो चाणक्यले के भन्नुभएको छ भने, यदि जुन बेला आफूले लगाएको बुद्धि र विवेक काम लाग्दैन अथवा सुनिँदैन अथवा मनन हुँदैन, त्यस विषयमा एक स्टेप पछि हट्नु नै बुद्धिमानी हो। आज म यही कुरालाई म तपाईँले जोड्छु। Transparency, anti corruption, ideas, innovation र कन्सिस्टेन्सीको आज कुरा भइरहेछ, स्टेबिलिटीको कुरा भइरहेछ। तपाईँ मेरा विगतका हिस्ट्रीहरू हेर्नुभयो भने, मेरा विगतका कामहरू हेर्नुभयो भने तपाईँले त्यो आज जुन टपिक अथवा एजेन्डामा कुरा भइरहेछ त्यो म 10 वर्ष अगाडि गरिसकेँ। तर त्यो 10 वर्ष अगाडि बुझ्ने मान्छे हुनुपर्थ्यो, त्यो 10 वर्ष अगाडि त्यसलाई मनन गर्ने व्यक्ति हुनुपर्थ्यो अथवा विशेष हुनुपर्थ्यो। त्यो भएन। मलाई लाग्यो अहिले समय भएको छैन। त्यही भएर कहिलेकाहीँ आफैले पनि खोज्नुपर्छ, आफैमा खोज्नुपर्छ।
होइन, पछि तपाईँ जस्तै यो प्रभु शाह निकटको पार्टीमा पनि लाग्नुभयो, त्यस पछाडि एकाएक हराउनु भयो कि त्यसमा पार्टीमा केही केही भएर हो कि के भयो खासमा?
अब यो विषयमा म भन्नै पर्ने हुन्छ। म त्यतिखेर केही नभनी म साइलेन्ट भएको हो। यो विषयमा म भन्नै पर्छ होइन। खास त म के बुझ्छु नि त्यसलाई, जसरी म राजनीतिमा आउनै पर्छ भन्ने थिएन क्या, किनभने मेरो त उमेर नै थिएन होइन। म के का लागि आएको थिएँ भने सिम्रौनगढका लागि आएको थिएँ। आज पनि म भन्दैछु र पहिला पनि म धेरैचोटि भनिसकेको कुरा हो। मेरो जीवन रहन्जेलसम्म मलाई त्यो मतलब छैन कुन पार्टीले गर्छ, त्यो मतलब छैन कुन व्यक्तिले गर्छ, मलाई त्यो मतलब छ कि सिम्रौनगढलाई कसले गरिदिन्छ। I don't care about the party होइन। म पार्टीमा लागेको थियो हो थियो, तर जहाँ कुरा सिम्रौनगढको आउँछ, जहाँ कुरा त्यो सिम्रौनगढको विषयमा अलिकति तलमाथि हुन्छ, त्यहाँ म पहिले भनिसकेको अहिले पनि भन्दैछु, त्यहाँ सकिँदैन, बस्न सकिँदैन। उहाँलाई म धेरै सम्मान गर्छु, उहाँसँग म धेरै सिकेको छु होइन। अनि उहाँप्रति मेरो धेरै आस्था हुन्छ, किनभने उहाँको विचार बौद्धिकता एकदम राम्रो छ, उत्कृष्ट छ। मलाई लाग्यो म अब अलि राजनीतिक दलबाट पर बस्नुपर्छ अनि पर गएर त्यो सोच्नुपर्छ म के का लागि आएको थियो र के गर्दैछु। त्यो हिसाबले आखिर बिचमा केही भएको छैन, पार्टीगत बिचमा केही भएको छैन, त्यस्तो केही खास कुरा छैन। तर म छोडेको हो, यो कुरा सत्य हो। र राजनीतिक दलबाट अलि पर बसेर हेर्नुपर्छ, आफ्नो दृष्टिकोण र आफ्नो हेर्ने नजर चेन्ज गर्नुपर्छ। किनभने कुनै पनि कुरा तपाईँ हेर्नुहोस्, जब तपाईँ, म त सिम्रौनगढको मान्छे होइन, धेरै पोखरी खन्ने ठाउँ, त्यसकै इक्जाम्पल म दिन्छु म होइन। अब पोखरीमा जाल हाल्नुभयो भने माछा जुन हुन्छ नि त्यसको कन्सेप्ट यही हुन्छ कि म जालभित्र अब परिसकेँ भने होइन, होइन अब निस्किन्छु यहाँबाट। तर त्यस्तो खास हुँदैन होइन, उसलाई लागिरहेको हुन्छ, अनेक कुरा हुन्छ होइन, म यहाँबाट सिफ्ट हुन सक्छु, काटिन सक्छ होइन, धेरै कुराहरू हुन्छ। तर त्यो जब जालभन्दा बाहिर हुन्छ नि अनि आफ्नै पानीमा हुन्छ होइन, आफ्नैसँग हुन्छ, अनि त्यसलाई हेर्ने नजर अर्कै हुन्छ, छुट्टै हुन्छ। किनभने त्यो भित्रबाट हेरिरहेको हुन्छ नि त, मेरै साथीहरू जालमा छ, त्यो कहाँ गइरहेछ, के गरिरहेछ भन्ने होइन, त्योसँग के भइरहेछ। अनि त्यही भएर अलिक छुट्टै बस्नुपर्छ, अलिक छुट्टै तरिकाले हेर्नुपर्छ भन्ने कुरा थियो। राजनीतिक अनस्टेबिलिटी थियो। अनस्टेबिलिटी भन्दा पनि देशमा भएको एजेन्डा र मुद्दाहरू जुन थियो, त्यो एजेन्डा र मुद्दाहरूमा के कस्तो छ छैन होइन, म आफ्नो एजेन्डा र मुद्दामा छु कि छैन, त्यो छुट्टै म बसेर छुट्टै ठाउँमा बसेर हेर्नुपर्छ भन्ने लागेर म छुट्टै बसेको। तर म छोडेको यो कुरा सत्य हो।
अनि अहिले चाहिँ के भइरहेछ?
अहिले वेट एन्ड सी होइन, मैले पहिला पनि भनिसकेँ, मेरो सिम्रौनगढलाई कसले बनाइदिने हो, म पहिला क्लियर छु, म 100% क्लियर छु। म लागेको दिनबाट पनि लागेको दिनमा क्लियर छु, बिचमा पनि क्लियर छु र अहिले पनि क्लियर छु। मेरो सिमरौनगढलाई कसले चिनाइदिने हो, मेरो सिमरौनगढलाई कसले बनाइदिने हो? पुरातात्विक र ऐतिहासिक ठाउँ हुँदाहुँदै पनि यत्रो ओझेलमा हुनु भनेको बडो दुर्भाग्यको कुरा हो।
इतिहासलाई फर्केर हेर्दाखेरि हामी कसरी हेर्छौँ सिमरौनगढलाई?
धन्यवाद यो प्रश्न गरिदिनु भएकोमा, किनभने यो प्रश्नले सिमरौनगढले न्याय पाउँछ, हैन? त्यो प्रयास हामी गरिरहेछौँ। अहिले तपाईँले जुन भन्नुभयो यसो 2-2.5 साल बिचमा त्यो अध्ययन गर्ने क्रम पनि थियो, होइन? सिमरौनगढको विषयमा त्यसैमा लागेको थियो। हामी यसलाई चार हिस्सामा बाँडेर बुझ्न सकिन्छ। एउटा सिमरौनगढ थियो त्यो हिस्सामा बाँडौँ, छ एउटा त्योमा बाँडौँ र एउटा हुनेछमा बाँडौँ, अनि एउटा बिचको कुरा बाँडौँ। किनभने बिचको कुरा जुन हामी छुट्छौँ, यो तिनवटामा बिचको जुन कुरा छुट्छ त्यसलाई त्यहाँ समेट्ने प्रयास म गर्छु। सिमरौनगढ राज्य स्थापना हिस्ट्री हेर्नुभयो भने 1097 को कुरा आउँछ, सिमरौनगढ राज्य स्थापना भएको, होइन? श्री नान्यदेवजीले गर्नुभएको। तर त्योभन्दा पहिला म के जोड्न चाहन्छु भने त्योभन्दा पहिला सिमरौनगढ राज्य स्थापना हुनुभन्दा अगाडि सिमरौनगढमा मानव बस्ती थियो, होइन? अब यो भन्दै गर्दा के बेसिस र के आधार छ? एउटा सिम्पल कुरा बुझौँ। जहाँ अहिले पनि हामी जुन ठाउँमा घर बनाउन जान्छौँ नि, अनि कोही मान्छे बसेको हुँदैन, कोही मान्छे हुँदैन त्यहाँ, जुन ठाउँमा हामी अलिकति अप्ठ्यारो हुन्छ, त्यहाँ एक्लै घर गएर कसरी बनाऊँ, कसरी बसौँ हुन्छ, होइन? एक त कुरा त्यो छ, किनभने कुनै पनि राज्य स्थापना र स्थापना हुनलाई, गर्नलाई र त्यसलाई बनाउनलाई जनशक्ति चाहिन्छ र जनशक्ति त्यो चाहिन्छ जुन त्यहाँ बुझेको होस्, जानेको होस्। त्यो हिसाबले, त्यो वैचारिक हिसाबले म के भन्न चाहन्छु भने सिमरौनगढमा राज्य स्थापना हुनुभन्दा अगाडि पनि मानव बस्ती थियो।
थियो।
दुई घर होस्, चार घर होस्, थियो। ठिक छ। अब किन यो भनिरहेको छु भने दुरम युनिभर्सिटीबाट आएको, रिसर्च गर्न आएको उहाँहरू पनि विद्यार्थी नै हुनुहुन्थ्यो युनिभर्सिटीको। उहाँले भन्नुभयो, त्यो कुरालाई म पनि बेस लिन्छु, होइन? यो सायद पहिलो होला जुन म भनिरहेको छु, सिमरौनगढ राज्य स्थापना हुनुभन्दा पहिला पनि मानव बस्ती थियो, एक घर किन होस्, दुई घर किन नहोस्। त्यो विशेष कुरा के रहेछ भने त्यो दुरम युनिभर्सिटीका विद्यार्थीहरूले के भन्यो भने यहाँ मानव बस्ती पहिला पनि थियो, होइन? 1097 भन्दा पनि पहिला थियो। त्यो कुरालाई म बेस मानिरहेको छु, होइन? अर्को कुरा के भनिरहेको छु भने लजिकली हेर्दै गर्दा कुनै पनि ठाउँमा यदि मान्छे बसेको हुँदैन भने त्यहाँ मान्छे अलि अप्ठ्यारो हुन्छ बस्न जानलाई, त्यो पनि एउटा बेस मानिरहेको छु। अब यो 1097 पहिलाको कुरा गरेँ मैले, अब 1097 पछिको कुरा गरौँ, होइन? नान्यदेवजीले उहाँले राज्य स्थापना गर्दै गर्दा त्यो सिमरौनगढ नै किन पर्फेक्ट र किन सुटेबल थियो भने सिमरौनगढ यसै गर्दा पनि अहिले पनि हेर्नुभयो भने बाँकी वरिपरिको एरियाभन्दा अलि माथि छ त्यो जमिन, त्यो भूभाग अलि यस माथि, अलि अरू ठाउँमा पानी सजिलै छिर्छ तर सिमरौनगढमा सजिलै पानी आउँदैन, होइन? त्यो हिसाबले पनि अलि छ। सिमरौनगढ जुन ठाउँमा बनेको थियो, जो जुन दरबार छ, यो मेरै प्रिडिक्सन मात्र होइन, अरू साथीहरूको पनि प्रिडिक्सन हुनसक्छ अथवा होला। जुन रानीवास मन्दिर छ, त्यो रानीवास मन्दिर तल अथवा त्यसको छेउछाउमा त्यो दरबार छ भन्ने मेरो आकलन छ, होइन? मेरो बुझाइ छ। अब त्यसलाई कसरी बुझौँ भने त्यहाँ राज्य दरबार थियो, नान्यदेवजीले यहीँबाट शासन गर्नुभएको हो, दरबार चलाउनु भएको हो र सिमरौनगढ त्यो टाइममा पुरै धनी, आधुनिक र कलाकृति र ले भरिपूर्ण राज्य थियो। अहिले पनि तपाईँ जानुभयो भने सिमरौनगढमा जुन तपाईँले मूर्तिकलाहरू हेर्नुभयो भने तपाईँले लाग्छ त्यहाँ हेर्न सक्नुहुन्छ कस्तो कला छ, नसा नसा बनाइएको छ होइन। भनेपछि त्यतिखेरको कलाकार कस्तो होला त? अहिले इन्जिनियर पढेको व्यक्तिले पनि त्यो गाह्रै हुन्छ होला मलाई जहाँसम्म लाग्छ। तर त्यतिखेर त अब पढाइ लेखाइमा पनि सिमरौनगढ अगाडि थियो है। त्यतिखेर पनि सिमरौनगढ इन्टरनेसनल मार्केट हुने गर्थ्यो, त्यहाँ अर्को देशबाट मान्छेहरू किनबेच गर्न आउँथ्यो होइन। त्यस विषयमा म के अहिले त्यही विषयमा म के जोड्न चाहन्छु भने म एउटा बुक पनि लेखिरहेको छु, लगभग लगभग खतम सकिसकेको छ होइन। अब त्यो टाइप हुँदैछ, अरू अरू प्रक्रियाहरू बाँकी छ। त्यो बुकमा तपाईँ दलदलमे सिमरौनगढ भन्ने बुक छ, त्यो सिमरौनगढको प्रोपर ल्याङ्ग्वेजमा छ होइन। सिमरौनगढमा जुन भाषा बोलिन्छ त्यही भाषामा छ। अलि असहज हुनसक्छ पढ्नमा, तर यदि पढ्नुभयो भने तपाईँले लाग्छ कि साँच्चीकै सिमरौनगढको विगतमा भएको भाषा के थियो, कुन शब्दहरू, कुन वर्ड्सहरू, कुन प्रोनाउन्सिएसन कसरी गरिन्थ्यो भन्ने कुरा त्यहाँबाट झल्किन्छ होइन। भनेपछि त्यो राज्य स्थापना भयो, सबै सञ्चालन भयो, राम्रोसँग भयो। कुनै पनि राज्य एस्टाब्लिस गर्नलाई होइन, सञ्चालन गर्नलाई त्यहाँ वेशभूषा, भाष र खानपानको आफ्नै एउटा छुट्टै पहिचान हुन्छ। हरेक राज्यको आफ्नै पहिचान र आफ्नै कार्य गर्ने र नीति बनाउने शैली अर्कै छुट्टै हुन्छ। यो नर्मल कुरा हो। त्यसका लिपि, त्यसका भाषा सबै राज्यका अर्कै छन्। तपाईँ हेर्नुहोस्, 22-24 राज्य थियो, सबैका आफ्नै विशेषताहरू थिए होइन।
हो।
त्यस्तै सिमरौनगढका पनि त्यतिखेर आफ्नै विशेषता थियो।
पछिल्लो जुन उठाउनु भएको छ नि भाषा, वास्तवमा सिमरौनगढको भाषा थियो चाहिँ के? अब अरूले भोजपुरी भन्छ, तर तपाईँ त्यहाँ होइन फरक ल्याङ्ग्वेज छ, भाषा छ भनेर भन्नुहुन्छ। यसको आधार के हो? कि खालि हावातालमा कुरो गर्दै हुनुहुन्छ के हो? वास्तविकता के हो? भाषा त्यहाँको हो चाहिँ के?
अब म त्यो विषयमा भन्छु, हेर्नु। म पहिला के जोडिरहेको छु भने कुनै पनि राज्य एस्टाब्लिस्ड हुनलाई होइन, कुनै पनि राज्य जब सञ्चालन हुन्छ, सुरु हुन्छ, त्यसमा बोलिने भाषा त होला होइन।
हो।
अनि पो संवाद भइरह होला, अनि पो त्यो विषयमा विशेष कुरा भइरह होला, अनि पो र सञ्चालनमा पत्र काटिरह होला, अनि पो म्यासेज गइरह होला होइन।
हो।
भनेपछि सिमरौनगढमा मेरो लेखेको होइन, मैले आफ्नै कपीमा लेखेको 7 पुस्ताको डिटेल्स छ होइन। 7 पुस्तादेखि म जुन भाषा अहिले बोल्छु हाम्रो गाउँमा त्यही भाषा छ। म जुन बुकमा जुन भाषा लेखेको छु त्यही भाषा हो होइन। भनेपछि म के जोड्न चाहन्छु भने हिजोका दिनमा आजभन्दा म 2-3 वर्ष अगाडि म आफै भोजपुरी छु होइन, मेरा आफ्नै कतिपय लेखहरू छ भोजपुरीमा होइन, आलेखहरू छ र कतिपय भोजपुरी सम्मानले पनि म सम्मानित भएको हो, एउटा कवि भएर, एउटा सबै थोक भएर होइन। मलाई उहाँहरूले धेरै सम्मान दिनुभएको छ। म त्यहाँसम्म म एकदम अहिले पनि म स्वीकार्छु यो कुरा। म त्यो दिनसम्म स्वीकारिरहेको थियो म भोजपुरी भाषी हुँ, जुन दिनसम्म सिमरौनगढले त्यसको कुनै आधार पाएको थिएन। तर म त सिमरौनगढकै लागि आएको व्यक्ति हो होइन। अब सिमरौनगढका लागि आएर पनि मैले सिमरौनगढसँग न्याय गरेन भने अथवा सिमरौनगढको आमाको यदि चिहान अथवा चिहानबाट चिहानको ध्वनि र साउन्ड सुन्न सकेन भने म त मभन्दा बेवकुफ त कोही नहोला होइन। एकाएक 3-3.5 साल अगाडि, 4 साल अगाडि त्यहाँबाट लिपि ब्ल्याक स्टोनमा लेखिएको लिपि भेट्यो होइन। त्यो लिपि भेट्दै गर्दा म त्यो दिनसम्म पनि म आफूलाई के सम्झिरहेको थिएँ भने भोजपुरी भाषी हो होइन। त्यसपछि म यो कुरा जब म के सोच्न थालेँ भने यदि सिमरौनगढमा मूर्ति भेट्दा नान्यदेवको परिचय दिइरहेछ भने, कलाको परिचय दिइरहेछ भने होइन, राज्य हामी स्वीकारिरहेछौँ भने त्यही बेसमा होइन, निस्केको बेसमा हामी त्यसले राज्य स्वीकारिरहेछौँ, त्यो कलाकृति कति राम्रो थियो त्यो स्वीकारिरहेछौँ र अरू पनि हामी खोज्न त्यसमा लागिरहेछौँ। भनेपछि हामी बितेका दिनलाई कोड निकालिरहेछौँ नि त, होइन?
हो।
राज्य कस्तो थियो, के थियो, के हुन्थ्यो, कस्तो थियो कि यहाँ अरू राज्यहरू झुकेर बस्थ्यो, कस्तो राजा होला, होइन, कस्तो शासन गर्ने मान्छे होला, कस्तो अडिग मान्छे होला, कस्तो योद्धा होला जसले सिम्रौनगढ बनायो, पुरै पुरै तिरहुत क्षेत्रलाई समेटेर बनायो, तिरहुतको राजधानी बनायो, होइन? होला नि त। यत्रोलाई सम्हाल्नु त एउटा सानो कुरो होइन। हामी त्यसैले त बुझ्न कोसिस गरिरहेछौँ नि, त्यसैले टुरिज्मसँग जोड्न कोसिस गरिरहेछौँ। भनेपछि त्यहाँबाट लिपिवाला, लिपि भएको स्टोन, ब्ल्याक स्टोन आयो, होइन?
हो।
आएपछि म एक साल त्यसलाई सोचबुझ गरेँ, होइन? म धन्यवाद दिन चाहन्छु त्यो साथीहरूलाई, हाम्रो यो साथीहरू, मेरो भाइ उमेश कुशवाहा, होइन, भरतजी जुन आफै पुरातात्विकविद हुनुहुन्छ, उहाँहरू सिक्न जानुभएको थियो त्यही लिपिहरू उता बिहारमा। उहाँ त्यहाँ गोष्ठी पनि थियो, त्यहाँ कार्य योजना पनि त्यस्तै थियो सिकाउने, उहाँ सिक्न जानुभयो। त्यसपछि त्यो स्टोन भेट्यो। त्यसपछि उहाँहरूसँग म सल्लाह गरेँ, उहाँहरूको पनि भनाइ स्पष्ट आयो, होइन, यो लिपि अर्कै तिरहुता लिपि हो भनेर कुरा आयो। किनभने यदि उहाँहरूले त्यो नसिकेको भए मलाई त त्यो कुन लिपि हो पनि थाहा थिएन, किनभने म त्यो विषयको विज्ञ पनि होइन, होइन? र मलाई के लाग्छ भने विज्ञता हासिल गर्न तपाईँ त्यही पढ्नुपर्छ भने छैन, तपाईँको चासो र विषय हुनु पर्यो, होइन?
हो।
म त्यही गर्दै गर्दा मैले उहाँहरूसँग सल्लाह सुझाव, होइन, लिँदै गर्दा त्यो तिरहुता लिपि हो भन्ने कुरा ठम्याइयो, होइन, एकदम एक्ज्याक्ट कुरा आयो। त्यसपछि मेरो सुझबुझ कहाँ भयो, अब के मूर्ति स्वीकारियो, राज्य स्वीकारियो, नान्यदेव स्वीकारियो, होइन, शासनकाल स्वीकारियो, यहाँदेखि त्यहाँसम्म जनकपुरको राजधानी स्वीकारियो, होइन, मिथिलाको राजधानी जुनलाई अहिले जनकपुरले फेमस भनेपछि त्यो कुरालाई हामीले त स्वीकार्नुपर्छ नि त। अब जुन भेटेको कुरालाई तपाईँले स्वीकार्नु भइरहेछ भने त्यो अर्को कुरा एउटा भेट छ, त्यसलाई त स्वीकार्नै पर्छ नि, त्यो सहज स्वीकार्नुपर्छ।
हो। स्वीकार्नु। हो।
अब तपाईँ म मूर्तिलाई स्वीकार्छु, राज्यलाई स्वीकार्छु र भेटेको त्यो हस्तलिखित लिपिलाई म स्वीकार्दैन, यो त कुरा भएन त। म पहिल्यैदेखि उठाएर आएको कुरा, उठाउँदै आएको कुरा, त्यसलाई पनि तपाईँले स्वीकार्नुपर्छ। ल ठिक छ, सिम्रौनगढ भोजपुरी भाषी होला हो, तर त्यो कुराको अनुसन्धान र खोजी त गर्नुपर्छ। मैले नगरे अरूले गर्नुपर्छ, अरूले नगरे कसैले न कसैले गर्नुपर्छ। भने कसैले मै सिम्रौनगढका लागि आएको व्यक्ति हो भने मै किन नगरौँ भन्ने भएर गरेँ। अब लिपि भेट्दै गर्दा सबैका आफ्नै लिपि र आफ्नै भाषा हुन्छ, यो कुरा त 100% कन्फर्म छ। जहाँ लिपि छ त्यहाँ भाषा छ आफ्नै। भने म कुरा के त्यसले बुझ्छु भने यदि लिपि भेट्या तिरहुता लिपि छ भने त्यसका भाषा पनि मेरो आफ्नै भाषा छ। म कसै भाषाको सहारा लिन सकिँदैन र त्यसको त्यो लट्ठी समाएर चल्न सकिँदैन। सिम्रौनगढबाट अरू ठाउँ बनेको अनि अब सिम्रौनगढले नै अरू ठाउँको अब आसरा लाउनु पर्ने, आस लाउनु पर्ने भन्ने त हुँदैन नि त। सिम्रौनगढबाट सञ्चालन भएको कुराहरू अब सिम्रौनगढले अरूको सञ्चालन गरेको कुरा समाउनु पर्ने त भएन। सिम्रौनगढको आफ्नै व्यवस्था थियो, आफ्नै पहिचान र भाषा थियो, त्यसलाई त अब ओझेलमा परेको कुरालाई त उत्थान गरिदिनुपर्छ। हामीले गर्नै पर्ने त्यही हो, त्यही खोजिरहेछ, त्यसैका लागि आएको छु म आफ्नो व्यक्तिगत हिसाबले भनिरहेको छु। अनि मैले नखोजे कसले खोज्दैला त? धेरै पनि मेरो भोजपुरी साथीहरूले, भोजपुरी पक्षको साथीहरूले मलाई नकारात्मक सोच दिनुभयो, किन भोजपुरीको विरोध गर्यो? मैले भोजपुरीको विरोध गरेँ होइन, म यति मात्र हो, तपाईँले विरोध लाग्न सक्छ, मैले यति मात्र भनेको हो कि भोजपुरी हाम्रो भाषा होइन, सिम्रौनगढको भाषा होइन, त्यो भनेको। म यो भनेको होइन कि तपाईँ भोजपुरी किन बोल्नु भइरहेछ, तपाईँ आफ्नो भोजपुरीलाई छोड्नु, त्यो यदि भनेको भए म भाषा विरोधी हुन्थ्यो। अथवा बजिका त भर्खर भर्खर जन्म्यो होइन, अब मैथिली पुरानै हो, अब मैथिली पनि तिरहुता लिपिबाट जन्मेको हो। अब ल हेर्नु है, अब उनीहरूले के भन्छ भने उनीहरू आफ्नो बोलीचाली आफ्नै बनायो, तिरहुता लिपिलाई आफ्नो लिपि बनायो होइन, घोषणा गर्यो, जबकि यो सिम्रौनगढको लिपि हो, सिम्रौनगढले हक पहल कदमी पहिल्यै गर्नुपर्ने हो। अब जसरी म जोड्न चाहन्छु यो कुरालाई, त्यो त सिम्रौनगढबाट भाषा आयोगको अध्यक्ष गोपाल काका हुनुहुन्छ, पहिला त कदम पहिला उहाँकै चल्नुपर्ने हो, कलम पहिला उहाँकै चल्नुपर्ने हो। ल म सिम्रौनगढबाट आएको, सिमरौनगढलाई न्याय त पहिला उहाँले दिनुपर्ने हो, होइन? त्यो ठाउँमा पुग्यो, त्यो ठाउँमा पुगिसकेपछि त पहिला त कलम उहाँको यसै विषयमा चल्नुपर्ने हो नि त, होइन?
तर त्यसो भएन।
ल ठिक छ, भोजपुरी छ, ओके, नो प्रब्लम, तपाईँ भोजपुरीको विज्ञ हुनुहुन्छ, हामीले गर्व छ तपाईँ विज्ञ हुनुहुन्छ, केही छैन, तपाईँ अर्काको भाषामा पनि विज्ञता प्राप्त गर्नुभयो, यो त झन् राम्रो कुरा हो। तर आफ्ना भाषालाई कहाँ राख्नुभयो त तपाईँले? यो प्रश्न त म पहिला पनि सोधिसकेँ हो, अहिले पनि सोधिरहेको। हाम्रो पूर्व मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँ हाम्रै पालिकाको हुनुहुन्थ्यो, हाम्रै छिमेकी हुनुहुन्थ्यो, उहाँले त के पहल गरिदिनु भयो त आफ्नो आफ्नो तिरबाट? गोप्य तरिकाले तपाईँले के पहल गर्नुभयो त्यो त हामीले त कसरी थाहा हुन्छ? आम पब्लिक, आम साधारण मान्छेले कसरी थाहा हुन्छ? हुँदैन नि त। त्यो कुरा त पब्लिकलाई थाहा हुनु पर्यो, हामीलाई थाहा हुनु पर्यो, आम साधारण जनतालाई थाहा हुनु पर्यो। त्यो उहाँले कतिचोटि ल्याएर राखिदिनु भयो त तपाईँले? 100 डेस्टिनेसनमा राष्ट्रपति र उपराष्ट्रपतिको आफ्नै कलम चल्छ, होइन, देशको। हाम्रो त उपराष्ट्रपति हुनुहुन्थ्यो, मैले उहाँलाई फेसबुक मार्फत म लेखेको पनि थिएँ कि तपाईँको कलम कहाँ चल्यो त, राष्ट्रपतिजीको कलम चल्यो त लुम्बिनीको साइडमा, होइन? तपाईँको पहल कदमी के भयो त, तपाईँले के पहल गरिदिनु भयो त सिमरौनगढको लागि? 100 डेस्टिनेसनमा त आउनुपर्ने हो खास, आएन नाम, हामी सुनेनौँ, त्यो विषयमा पनि केही भएन। पछि आएर गर्नुभयो कि भएन त्यो कुरा मलाई थाहा भएन, त्यो त, तर त्यो तत्काल त्यो कुरा भएको थिएन। लुम्बिनीको छेउकै एउटा स्तूपा कि मन्दिर भेटा छ तिलोत्तमा कि के नाम छ, होइन, म अहिले कन्फ्युज I am not assure, तर सिमरौनगढको आएन, कहीँको आयो, मलाई त्यसको दुःख छैन।
तर हाम्रो सिम्रौनगढ पनि आउनु पर्थ्यो।
हाम्रो सिमरौनगढ पनि हकदार थियो, हाम्रो सिमरौनगढ पनि आउनु पर्थ्यो, आएन। हाम्रो उपराष्ट्र पनि हुनुहुन्थ्यो, हाम्रै ठाउँको गाउँठाउँको हुनुहुन्थ्यो, त्यही हुर्केको, त्यही स्कुल पढेको, त्यही मन्दिर र त्यही माटोमा हुर्केको, तर आएन। त्यसको पीडा अर्को के हो भने हाम्रो मुख्यमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, उहाँ कतिचोटि चिठी काट्नुभयो त युनेस्कोलाई, उहाँले कतिचोटि आफ्नो लेटर प्याडबाट चिठी काट्नुभयो सरकारलाई, उहाँले कतिचोटि चिठी काट्नुभयो पुरातत्व विभागलाई, अथवा के के पहल गर्नुभयो त यो विषयमा? खास त अब सिमरौनगढलाई तपाईँले हेर्नुभयो भने टुरिज्म बाहेक अरू कुनै उपाय छैन। तपाईँ यदि सिमरौनगढलाई बढाउन चाहनुहुन्छ भने अथवा हामी बढाउन चाहिरहेछौँ भने दुईटा उपाय मात्रै छ, टुरिज्म र कृषि। कृषि पहिल्यैदेखि अब्बल हो, होइन? अब त्यसलाई टुरिज्मसँग जोड्न त पर्ने थियो 10 वर्ष अगाडि, 15 वर्ष अगाडि नै, सुरु त त्यहीबाट गर्नुपर्ने हो नि त। तपाईँ सांसद हुनुहुन्थ्यो त्यहाँको, होइन? सांसद पनि हुनुभयो, मन्त्री पनि हुनुभयो, सभामुख पनि हुनुभयो, मुख्यमन्त्री पनि हुनुभयो, होइन? आश्वासन त त्यही होइन, सुरुदेखि नै आश्वासनले त बाँचेको हो नि त। अब कतै कतै म कुरा सुन्छु, बाटोघाटो बनाउनु भयो, होइन, नाला बनाउनु भयो, हुनसक्छ त्यो प्रायोरिटी थियो,
त्यतिखेरको
एक फेजको प्रायोरिटी थियो,
त्यतिखेरको आवश्यकता त्यही थियो।
त्यही थियो। म यो भनिरहेको होइन उहाँले गर्नुभएको छैन, म यो भनिरहेको हो प्रायोरिटी त्यो थियो, एक पालीको प्रायोरिटी थियो, दोस्रो पालीको प्रायोरिटी, चार चार पालीको त्यही नाला र त्यही रोड प्रायोरिटी होइन क्या। म त्यो भन्न चाहन्छु। म त्यहाँबाट जितेका सांसदहरू ज्यूहरूलाई पनि भन्न चाहन्छु, के छ त प्रायोरिटी, अब के थियो र के केमा काम गर्नुभयो? ल एकचोटि आफैमा मनन गरौँ त। ल म सिमरौनगढ ल सांसद बन्नुभयो, ल ठिक छ, यता तपाईँ कोल्हवीतिर के गर्नुभयो, होइन? कोल्हवी एक पाटो छ, एउटा एक नम्बर क्षेत्रकै एउटा कोल्हवी एक पाटो छ, सिमरौनगढ अर्को पाटो छ। उतातिर के के भयो त?
उत्तर र दक्षिण,
उत्तर र दक्षिण, उत्तरमा के के गर्नुभयो र दक्षिणमा के के गर्नुभयो? उत्तरमा के के आवश्यकता थियो त्यो अनुरूप के के काम गर्नुभयो, दक्षिणमा के के आवश्यकता थियो र त्यो अनुरूप के के गर्नुभयो? अब तपाईँ ट्युबवेल हालाइदिनु भयो, पालिका पनि त्यही गर्ने, प्रदेश पनि त्यही गर्ने, केन्द्र पनि त्यही गर्ने भनेपछि त यो जनता ठग्ने काम होइन, त्यो मूर्ख बनाउने काम होइन।
एकदम।
त्यही बाटो तपाईँ नि बनाउने, त्यही बाटो प्रदेश नि बनाउने, अनि त्यही बाटो स्थानीय नि बनाउने। तपाईँ नि आएर त्यही एजेन्डा र मुद्दाको कुरा गर्ने, प्रदेश आएर त्यही एजेन्डा र मुद्दाको कुरा गर्ने, र स्थानीय त डेली गरिरहेको हुन्छ। आखिर तपाईँले त्यो पदको, त्यो पोजिसनको, म यो भनिरहेको छैन कि तपाईँ बुझ्नु भएको छैन त्यो पोजिसनले के गर्छ, म त्यसमा केही प्रश्न गरेको होइन, तर के के गर्नुपर्ने थियो त्यो गर्नुभयो कि भएन, म तपाईँसँग यो प्रश्न गरिरहेको होइन, तपाईँ आफैले सोध्ने प्रश्न हो यो। म उहाँहरूलाई यो भन्न चाहन्छु, आफैले प्रश्न गर्नुहोस् त, तपाईँहरू विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ अथवा हुनुहुन्न त्यो त तपाईँले आफै थाहा छ। हामीले त हामी राम्रो मान्छेलाई जिताएर पठायौँ भन्ने थियो र अहिले पनि छ, होइन?
अबको योजना के हुनुपर्छ सिम्रौनगढको विकासको लागि? अबको योजना चाहिँ के हुनुपर्छ?
अब म त्यही भन्दैछु, के थियो होइन, अब के छ। सिमरौनगढलाई विश्व सम्पदा सूचीमा राख्न, सिमरौनगढको ऐतिहासिक र पुरातात्विक क्षेत्रलाई संरक्षण गर्न र यो क्षेत्रलाई त्यो पर्यटनसँग जोड्न मैले कतिपय पहलहरू गरेँ, कतिपय आफ्ना कामहरू गरेँ। त्यस विषयमा एक्चुलीमा के भयो भने त्यो बिचमा आफ्नै मान्छेसँग म कुटाइ खाएँ होइन, आफ्नै पालिकाको व्यक्तिहरूसँग अपहेलित भएँ, हेपियो होइन, कति थुना गए, कति के के भयो होइन, त्यो आफ्नै आफ्नै सिमरौनगढको लागि आएको भएर भएको। रानीवास दरबार, रानीवास मन्दिर, रानीवास मन्दिर गर्दै गर्दा त्यसको जे जस्तो इँट र जे जस्तो कङ्क्रिटले बनाएको थियो, जे जस्तो मेटेरियलले बनाएको थियो, मेरो धारणा थियो त्यही कुराले बन्नुपर्छ क्या। फेरि रिकन्स्ट्रक्सन, एक त पहिला त्यसलाई बनाउनु नपर्ने हो, पहिला त्यसलाई संरक्षण गर्नुपर्ने हो। पहिलो कुरा एजेन्डा त यो हो होइन, प्राथमिकताको। अर्को कुरा के छ भने यदि तपाईँ त्यसलाई रिनोभेट गर्नु भइरहेछ भने त्यो जेले बनाएको थियो, जसरी बनाएको थियो त्यसरी नै तपाईँले बनाउनु पर्ने हो क्या। पुरातात्विक र ऐतिहासिक वस्तु र भवनहरूलाई त्यसरी ट्रिट गर्ने हो। काठमाडौँमा जानु त तपाईँको कुनै पनि एउटा नै संरचना हुँदैन जुन संरचना जुन शैलीमा बनेको हो, जेले बनेको हो, जेका लागि बनेको हो, त्यस्तै शैली र जे त्यस्तै कार्ययोजना हुन्छ र त्यस्तै बन्छ। तर त्यो बनेन, त्यसका लागि झगडा भयो। त्यसका लागि त्यतिखेर तत्कालीन उपप्रमुखको हैसियतमा बस्नुभएको जयन्त कुशवाहा, त्यतिखेर कार्यपालिका सदस्यमा भएको के नाम छ उहाँको, म त परमानन्द मुखिया होइन, त्यस्ता व्यक्तिहरू त्यो ठेकेदारको संरक्षक थियो। त्यो टाइल्स मार्बल लगाउनलाई त्यहाँ डोजरबाट खनिएको थियो, त्यो छुट्टै ठेकेदार थियो त्यसलाई सौन्दर्यीकरण गर्नलाई। त्यो डोजर लाउँदै गर्दा त्यहाँ वालहरू थियो, त्यो भत्कियो, त्यसका लागि पनि म कति गाली खाएँ होइन, त्यसका लागि पनि कति अपहेलित भएँ। त्यो स्थिति छ सिमरौनगढमा। डढेको चामललाई बचाउनलाई कतिचोटि ज्ञापन पत्र दियो होला, कतिचोटि कुरा गरे होला उहाँहरूसँग, न्यायिक पदमा बसेको व्यक्तिहरूलाई, सार्वजनिक पदमा बसेको व्यक्तिहरूसँग, तर त्यसले न्याय पाएन, अहिलेसम्म पाएन। अहिलेसम्म तपाईँ जानुभयो भने ल म छोडेको 3 साल भइसक्यो, 3 सालमा म भन्दैछु सिमरौनगढमा एउटा पनि कुनै एजेन्डा र मुद्दा कसैले उठायो होला?
छैन।
एउटा पनि व्यक्ति आएर त्यो सिमरौनगढ नगरपालिकाले यसरी धकधकायो होला? छ? छैन। के छ त आखिर? सबभन्दा विडम्बना, अहिले तपाईँले गएर त्यो डढेको चामलको क्षेत्रमा हेर्नुभयो भने पुरै सिम्रौनगढ बजारभरिको कचरा उठाएर त्यहीँ लगेर थुपारिरहेछ भनेपछि सोच्नु त तपाईँ, ऐतिहासिक र पुरातात्विक क्षेत्रको के महत्त्व छ भन्ने के कुरा बुझिरहेछ होला? यसको सिधासिधी पालिका प्रमुखले त दिनुपर्ने हो नि त, सिम्रौनगढ नगरपालिका प्रमुखले त जवाब दिनुपर्ने हो नि त, उहाँ नै जिम्मेवार हो नि त पालिका प्रमुख भएको हैसियतले।
हो।
आज सिम्रौनगढको ऐतिहासिक एवं पुरातात्विक ठाउँहरूको त्यत्रो बेहाली छ हैन, निरीह भएछ, त्यसको जिम्मेवारी त लिनुपर्छ नि त सिम्रौनगढको प्रमुखले।
पर्छ। स्थानीय सरकार नै संरक्षक हो नि त अहिले त जति पनि अब मठ मन्दिर।
स्थानीय सरकार, हामी जुन 71 सालमा आन्दोलन गरेका थियौँ, पुरै सिंहदरबारै उठेर त आएको थियो त सिम्रौनगढ। प्रचण्डजीले त्यो बेला 71 सालमा भनेर जानुभएको थियो, यसको जिम्मेवार म हो, यो मेरो जिम्मेवारी हो, सिम्रौनगढलाई कसरी जोड्नुपर्छ भन्ने। हामी त कम्युनिस्ट विचारधाराको व्यक्ति अहिले खै त अनि जोडेको त्यो कुरा खै त प्रचण्डजीले, हाम्रो सामान्य पूर्व प्रधानमन्त्रीज्यूले खै त सम्झेको कुरा थियो। अब सिम्रौनगढलाई के गर्ने त, सिम्रौनगढको के अब भविष्य के निर्माण गर्ने त? अब तपाईँ हेर्नु, सिम्रौनगढलाई म पहिला पनि भनिसकेँ हो, कृषि सबभन्दा पहिला नष्ट भएको कुरा के के छ, कसले गर्यो सिम्रौनगढमा? सबभन्दा पहिला सुपर जोन। म सरकारको यो नीति गलत नियत भन्छु म यो विषयलाई। केन्द्र सरकारले सिम्रौनगढ नगरपालिका, सिम्रौनगढ आज पो नगरपालिका छ त। म पहिल्यै एउटा कुरा जोडेको थिएँ कि अल जजिराले म्यापमा पनि भेटाइरहेको थिएन, त्यतिखेर सिम्रौनगढ म्यापमा चढेको होइन। अनि अर्को कुरा के म के जोडेको थिएँ भने दरबार, राणाकालमा दरबारलाई छोपेर आज रानीवास मन्दिर बनाइएको छ। यो पनि प्रष्ट हुन्छ एक दिन भविष्यमा, यो कुरा पनि देख्न सक्नुहुनेछ तपाईँहरू। मैले बोलेको कुरा एक एक मिल्नेछ। मैले भनेको थिएँ तलेजु भवानी मन्दिर यहीँ छ, सन्दुक नै रहेछ, आज भेट्यो नि त मन्दिरको अवशेष, पुरातात्विक विभागको टिमहरूले गर्यो नि त, उत्खनन गर्यो, भेट्यो नि त अवशेषहरू। भरतजीको त्यसमा धेरै ठुलो योगदान र पहल थियो। यहाँ हाम्रो टिमको रञ्जित कुशवाहाजीको ठुलो योगदान, उमेशजीको ठुलो योगदान, उमेशको धेरै धेरै ठुलो योगदान थियो। यहाँहरू दिवेश सिंहको धेरै ठुलो योगदान थियो। यहाँहरूलाई सम्झिनै पर्ने हुन्छ, किनभने यही व्यक्तिहरू जुन हामी लागेको छौँ होइन। तपाईँ हेर्नुहोस्, अब तपाईँले हेर्नुभयो भने सिम्रौनगढको न्यायको पक्षमा उभिएको व्यक्तिहरू यिनीहरू छन्, यहाँहरू छ, अजय चन्द्र हुनुहुन्छ होइन। अब यसलाई यसरी जोडौँ, अब के गर्न सकिन्छ त होइन? कृषि सुपर जोन आयो केन्द्र, अब काठमाडौँलाई सिम्रौनगढले 3 चोटि हराएको युद्धमा। काठमाडौँ आएर यहाँ कर बुझाएर जाने काठमाडौँ, काठमाडौँले कहिले सोच्छ त सिम्रौनगढ बढोस् आजको दिनमा? कहिले सोच्दैन। आजसम्म ओझेलमा किन सिम्रौनगढ छ त? सिम्रौनगढमा ओझेलमा हुनुको कारण छ सिम्रौनगढको इतिहास फेरि उजागर हुन्छ कि? यदि यो विषयको, केन्द्र सरकारको यो विषयको यदि डर होइन भने म भन्न चाहन्छु सिम्रौनगढमा खोजी होस्, अनुसन्धान होस्, आज पनि केही बिग्रेको छैन, आज पनि न्यायकै परीक्षामा पर्खिरहेको हो सिम्रौनगढ। म भन्न चाहन्छु कि तपाईँहरू सिम्रौनगढले 3 चोटि हरायो काठमाडौँलाई, काठमाडौँ आएर कर बुझायो भन्दैमा तपाईँहरूले सिम्रौनगढलाई हराइदिनुहुन्छ, ओझेलमा पारिदिनुहुन्छ। जनकपुरको इतिहास सिम्रौनगढभन्दा पुरानो छ, ल जे भने पनि भन्नुभयो, देखायो त। बिहार इन्डिया सरकारले सीता मन्दिरको मन्दिर त बनायो त छेउमै, राम जानकी मन्दिर, सीता मन्दिर बनायो त छेउमै, बनाएन? र तपाईँको इतिहास धेरै पुरानो छ भने ल हिसाब गरेर बसौँ न त, बसौँ सिम्रौनगढको इतिहाससँग र जनकपुरको इतिहास के छ र यथास्थितिमा प्रमाण के छ। सिम्रौनगढले अहिले पनि खुल्ला, सिम्रौनगढ अहिले पनि खुल्ला सङ्ग्रहालय छ, अहिले पनि जहाँ कोर्नुभयो त्यहीँ निस्किन्छ, केही न केही निस्किहाल्छ। ल प्रमाण राखौँ त टेबलमा के के छ होइन?
सिम्रौनगढ राजधानी थियो र सिम्रौनगढ जनकपुरको राजधानी थियो भन्नुमा फरक छ कि छैन? भनेपछि तपाईँ जनकपुरलाई हाइलाइट गर्नु भइरहेछ, सिमरौनगढलाई होइन। एक बेला थियो सिमरौनगढ राजधानी जनकपुरको। ल आज हेर्नु त, सिमरौनगढ नै राजधानी थियो यो पुरै तिरहुतको भन्नमा के लाज र के डर? त्यसैभित्र जनकपुर पर्ने होइन? किन डराउनु भएको, किन हिचकिचाउनु भएको? इतिहाससँग तपाईँहरू खेल्नु भइरहेछ, इतिहासको छेडखानी गर्नु भइरहेछ। अनि तपाईँहरूले भन्नुहुन्छ हामी त हाम्रो जनकपुर धेरै पुरानो छ। ठिक छ, पुरानो छ, म सम्मान गर्छु त्यो कुरा, तर अरूलाई तल देखाएर आफू चाहिँ म ठुलो छु भन्ने देखाउन नहुने हो, होइन? अर्को विशेष कुरो के छ भने, के जोड्न चाहन्छु भने अब यसलाई कसरी अगाडि बढाउने? सिमरौनगढबाट पहिला सबभन्दा क्षति पुर्याएको माछा सुपर जोन छ। सुपर जोन सेन्टर केन्द्र सरकारले राखिदियो, अब त्यसमा अनुदान भयो। मैले अहिले पनि अघि इक्जाम्पल दिँदै गर्दा मैले भनेको थिएँ माछा जाल र त्यसको स्टोरी किन छ भने त्यहाँ अनुदान आयो, सुपर जोनले के गर्यो, अनुदान दियो भन्दैमा धमाधम पोखरीहरू खनिन थाल्यो। पोखरीहरू खन्दाखेरि गर्दै गर्दा कतिपय ऐतिहासिक र पुरातात्विक वस्तुहरू फुटियो, मन्दिर मूर्ति सबै फुटियो त, चोरी मूर्तिहरू पनि चोरी भयो। भनेपछि त्यसैले कारणले होइन के सेन्टर केन्द्र सरकारले थाहा थिएन केन्द्र सरकारलाई कि त्यहाँ 3 मिटरभन्दा भित्र खन्नु छैन त्यो ऐतिहासिक क्षेत्रभित्र, अनि सुपर जोन किन ल्याउनु पर्थ्यो जबकि सिमरौनगढको तरकारी खेतीमा अब्बल छ भन्ने कुरा थाहा सरकारलाई हुँदाहुँदै सरकारकै डाटामा छ, सरकारकै डाटामा छ कि सिमरौनगढ तरकारी खेतीमा अब्बल छ, अगाडि छ, अनि सुपर जोन किन ल्याएर राख्नु पर्यो भनेपछि सिमरौनगढको इतिहास मिटाउनलाई। अब केन्द्र सरकारको यो कुरा हो, अरू धेरै तथ्य र प्रमाणहरू छन् सिमरौनगढले कसरी मेटाउँ भन्ने, कसरी ओझेलमा पारौँ भन्ने धेरै षड्यन्त्र, धेरै योजनाहरू छन्। यो एउटा उदाहरण मात्रै भनेको हो। अर्को कुरा के भन्न चाहन्छु भने प्रदेश सरकारले, अब प्रदेश सरकारले जनकपुर राजधानी लग्यो, जनकपुर पनि बोर्डरमै पर्ने होइन, होइन? सिमरौनगढबाट त भइरहेको थियो त आन्दोलन, सिमरौनगढबाट पनि भइरहेको थियो, वीरगन्जबाट पनि भइरहेको थियो राजधानी, मधेस प्रदेशको राजधानीको लागि। जनकपुरबाट पनि, जनकपुरबाट त नेतैहरू थियो पुरै, होइन? मधेसी दलका सबै नेता, दिग्गज नेताहरू त पुरैबाट हो, उतै जनकपुरतिरैबाट हो, उतै क्षेत्रबाट, प्याक एरियाबाट पर्ने नेताहरू हुन्, होइन? उहाँहरू के गर्नुभयो भने अरू केही चाहिँदैन, हामीले राजधानी चाहिन्छ। अनि के जनकपुर फ्रान्समा छ, विदेशमा छ, जनकपुर पहाडमा छ, त्यो पनि त बोर्डरमै हो। र के कुराले मिट गर्यो त त्यो जनकपुरलाई? कुन क्राइटेरिया मिट गरिरहेको थिएन सिमरौनगढ? सिमरौनगढ त पहिला पनि राजधानी भएको ठाउँ हो, किन सिमरौनगढमा आएन त? सिमरौनगढमा आन्दोलन चलिरहेको थियो त। भनेपछि यो कुराहरूको ब्यालेन्स गर्न राजधानी त्यता गयो, सभामुख यता आयो, मुख्यमन्त्री वीरगन्ज गयो भनेपछि त यो कसले मैले एउटा भनेको कुरा होइन, यो कसले नबुझेको कुरा होला त? यो त 100% त्यही कुरा होइन।
हो, त्यतिखेरको माहौल त्यही थियो।
तपाईँहरू त विश्लेषक हुनुहुन्छ, तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरूले त झन् थाहा होला यो विषयमा,
त्यतिखेरको माहौल अनुसार त्यसले सबलाई थामथुम पार्न गरिएको त्यही हो,
होइन? त्यही होइन? वीरगन्जबाट त्यत्रो आन्दोलनको मर्ने मान्छे वीरगन्जबाट राजधानी जनकपुर जाने किन त?
जनकपुर।
केही न केही त सेटिङ होला नि त। त्यसरी पनि सिमरौनगढलाई ओझेलमा पारियो, होइन? यो त जग जाहेर छ नि त। उपसभामुख पाउनु, सभामुख पाउनु, त्यहाँ मुख्यमन्त्री पाउनु, त्यहाँ राजधानी हुनु, कुनै नेता त्यहाँ कुनै ठाउँमा नबस्नु, यो त जग जाहेर छ नि त। होला आफ्नै काबिलियत होला, आफ्नो आफ्नो योग्यता होला बस्नलाई, त्यो ठुलो कुरा म ठानिनँ चाहिँ, अथवा त्यो सामान्य कुरा ठानिनँ। तर त्यतिखेरको कन्टेक्स्ट त त्यही थियो, स्थिति र सिचुएसन त त्यही थियो, त्यही भएर त दिएको हो। अब कहाँ लगेर जोड्नुपर्छ भने अहिले पनि केही बिग्रेको छैन, अहिले पनि हामी सुध्रिन सक्छौँ, सुधार्न सक्छौँ, हामी सुध्रिनुपर्छ। सिमरौनगढलाई अहिले पनि सुपर जोनको आवश्यकता छैन, होइन? सुपर जोन अरू ठाउँमा पनि जान सक्छ, राम्रो गर्न सक्छ। तरकारीमा विशेष थियो, तरकारी जमाउन सकिन्छ हामीले, होइन?
यदि कलैया र वीरगञ्ज बजारमा यदि नयाँ तरकारी आयो भने कहाँबाट आयो भने कि त इन्डिया भन्नुपर्छ कि त सिम्रौनगढ भन्नुपर्छ, अरू कुनै उपाय छैन। हो कि होइन? यही कुरा यथार्थ हो, यथार्थ यही होइन?
हो।
भनेपछि सिम्रौनगढलाई कृषिमा आधारित बनाउनुपर्छ, नयाँ युग र प्रविधिसँग जोड्नुपर्छ र सिम्रौनगढलाई अहिले पनि समयसम्म सबै केन्द्र सरकार र प्रदेश सरकार र स्थानीय सरकारले भन्न चाहन्छु, अहिले पनि यदि निद्रामा हुनुहुन्छ भने उठे पनि हुन्छ, अहिले केही बिग्रा छैन, अहिले पनि सुरु गर्नु, देर आए दुरुस्त आए भन्छ नि, हो त्यसरी गर्न सक्छ। पर्यटनसँग जोड्नै पर्छ, अरू कुनै उपाय छैन। अब त असार मसान्त आउँछ होला होइन, बजेट आउँछ, यसो कमिसन आउँछ होइन, सबैलाई पुग हुन्छ। अब यतिखेर बन्यो भने अब त्यही त होला नि त सेटिङ मिलाउने काम। अब म त खराब भएको मान्छे होइन, यही कुराहरूले भनेर म खराब भएको व्यक्ति हो सिम्रौनगढमा। किन बोल्छ यसरी, कडा बोल्छ होइन, भ्रष्टाचारको विरुद्धमा बोल्छ, म पहिले बोलेको व्यक्ति हो। अहिले यो तपाईँ जिएनजी मुभमेन्ट हेर्नु भइरहेछ होइन, जिएनजी मुभमेन्ट त म पहिले गरेको हो नि त, आजभन्दा 10-12 वर्ष अगाडि गरेको हो। त्यतिखेर त्यो सिचुएसन थिएन, त्यो क्युरिसिटी थिएन,
मिडियाको
त्यस्तो थिएन होइन। तपाईँले म एउटा अर्को कुरा के जोड्न चाहन्छु भने, ल हेर्नु त, अहिलेसम्म होइन मालपोत नापी आयो नि त, सबै थोक थियो नि त होइन। सिम्रौनगढले पाएको कुनै यसो राजनीतिक राम्रो अवधा त यस्तो छैन कि जुन पाएको थिएन। सबैले अहिले मालपोत र नापी आयो नि त।
हो।
ल म अर्को एउटा प्रश्न हजुरलाई सोध्न चाहन्छु, यदि अनुमति छ भने। तपाईँलाई भन्नु त, त्यो मालपोत र नापी लबिङ गरेको कसले हो?
अब हामीले त अब सुरुदेखि जुन आन्दोलनहरू गर्नुभयो तपाईँहरूकै सहभागिता थियो सबभन्दा अग्रगामी।
मालपोत नापी म ल्याएको छु भन्ने भनेको छैन,
सुरुवात त गर्नुभएको थियो नि त तपाईँले।
मालपोत नापी त्यत्रो दुःख गरेर, त्यत्रो कष्ट गरेर होइन, तपाईँले म भन्दैछु यो हुनसक्छ इतिहासले यसको समीक्षा अथवा यसको मूल्याङ्कन गर्छ कि गर्दैन। मसँग पैसा नभएको खण्डमा भैँसी बोकेर जाने गाडीमा म काठमाडौँ पुगेको व्यक्ति, मन्त्रालय र विभाग त्यो ल्याउनलाई, कलैयाबाट सामान ओसार पसार गर्नलाई कोही राजनीतिक, कोही नेता, कोही राजनीतिक कर्मीहरूको त्यहाँ आँट थिएन। यो कुरा त जगजाहेर छ नि,
यहाँ आन्दोलनै खेप्नु परेको थियो
होइन, जगजाहेर छ नि होइन। यहाँ कलैयाका लेखापढीमा त्यो केही व्यक्तिहरू, म पुरै लेखापढीलाई भन्दैन, केही व्यक्तिहरू, सीमित व्यक्तिहरू जसले आफ्नो धाक जमाउन थियो, त्यो सनी गुप्ताले म मारिदिन्छु यति आओस् सामान लिन आयो त, म लिएर गयो त, नगरपालिकाकै गाडीमा लिएर गयो त, मार्ने प्रयास त कतिचोटि भयो त, खै त मरेको, म यही जिउँदा छु, यही बसिरहेको छु त, यही बोलिरहेको छु। अहिले म मर्नेवाला छैन, अहिले कसैले मारेर पनि मर्नेवाला छैन म। मृत्युले पनि आयो भने मसँग भन्यो भने म लैजान्छु, त्यसलाई पनि भन्छु अहिले पख मलाई मेरो टाइम भएको छैन। लिएर गयो त, राख्यो त, स्थापना भयो त। त्यो स्थापना गर्दा गर्दै ल हेर्नु त, कुन कुन पार्टी, कुन कुन नेता, कहाँ कहाँ के के भयो रे, हाम्रो पहल कदमी रे, यो रे त्यो रे, सम्मान गर्न सक्नु भएन, स्वीकार्न सकिरहेको छैन। कस्तो राजनीति होला त र कस्तो राजनीति संस्कार होला त त्यहाँ? स्वीकार्न सक्नु पर्यो नि त। ल तपाईँले भन्दैछु भित्री कुरा म खोल्दैछु। सनी गुप्ताकै नेतृत्वमा हुन्छ कार्यक्रम, सनी गुप्ता नै त्यसका मुख्य व्यक्ति हुन्छन्, मन्त्री आउनुहुन्छ, उहाँ प्रमुख अतिथि हुनुहुन्छ, हुनुहुन्छ होला होइन, त्यस्तो योजना थियो। त्यहाँबाट एकाएक बाइकाट भयो, सनीको नामै हरायो। मलाई पीडा छैन यो कुराको, मेरो नाम हरायो भनेर। मलाई पीडा छ कि राजनीतिक ज्ञान पनि भएन, मलाई त्यसको पीडा छ। अब कहिले सिक्ला त अनि हाम्रो नेताहरूले, हामीले कहिले सिक्ने त राजनीतिक ज्ञान, राजनीति संस्कार? त्यही ठाउँमा म त्यही एक ठाउँमा बस्यो, म त्यहाँबाट छोड्दै छोड्दैन, म त्यहाँले कसैले पालै दिँदैन। खै त म त छोडेको हो त, छोडेको व्यक्ति हो नि त। युवा विद्यार्थी सङ्घर्ष समिति अहिले पनि चलाएको भए म अहिले पनि ठाडाइरै बसिरहेको हुन्थ्यो त। म टाइममै छोडेँ त युवा विद्यार्थी सङ्घर्ष समिति। किन छोडेँ भने अरूलाई पनि पालो दिनुपर्छ। ममा जुन इनर्जी थियो मैले लाएँ, मैले यत्रोसम्म तानेर ल्याएँ, अब अरूले पनि पालो दिनुपर्छ भनेर छोडेको व्यक्ति हो नि त। खै त म उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरू गार्जियन बराबर हुनुहुन्छ, तपाईँका हामी छोराछोरी जस्तै हौँ। खै त हाम्रोमा संस्कार आयो त तपाईँमा किन आएन त? म प्रश्न गर्न चाहन्छु। त्यो आफैले बुझ्नुपर्ने कुरा होइन हो। यसरी हामीले समाज स्थापना गर्न सक्छौँ। आफैले त्याग र बलिदानी देखाउनुपर्छ। सिमरौनगढले पर्यटन र प्रवर्धनसँग जोड्नुपर्छ। सिमरौनगढमा कृषि योग्य जमिन छ, कृषि तरकारी खेती योग्य जमिन छ, त्यो गर्न सक्नुपर्छ, हामीले त्यो गर्नुपर्छ।
छैन, सिमरौनगढको यो ल हामीले पनि अब विगतमा धेरै समाचारहरू गरेका थियौँ, तर त्यस्तो अब सिमरौनगढको इतिहास देखिने गरी एउटा त बुक आएको थियो योभन्दा पहिला, जो किताबमा।
त्यो पनि म बुक हेर्छु, सिमरौनगढ ज्वेलरिज भनेर आएको थियो, ज्वेल्स भनेर आएको थियो होइन, त्यो कलेक्सन, त्यो पनि हाम्रा साथीहरूले गरेको हो। त्यो हाम्रा साथीहरूले सिमरौनगढ उत्सव र महोत्सव गरेको, त्यहाँबाट त्यो आइडियाज आएको हो। सिमरौनगढ नगरपालिकाले सहयोग गरेको, तर आइडियाज त्यहाँ हाम्रा साथीहरूले दिएको, दिएर गर्नुभयो, त्यसको लागि धन्यवाद। तर त्यसलाई कतिसम्म कहाँसम्म पुर्याउनु भयो, तपाईँको जिम्मा थियो नि त त्यति, त्यसपछि तपाईँको जिम्मा थियो कसरी पुर्याउने भनेर। खै त जिम्मेवारी निर्वाह गरेको तपाईँ। पहिलाको मेयर साहेबले त ल अलि सुरसार पनि गर्नुभएको थियो होइन, सुरसार भन्नाले सानै भए पनि ठुलै भए पनि यसो आइडिया कसैले दियो भने सहयोग गर्ने नै यसो होस्। तर बनाउनुभन्दा बिगार्नु धेरै भयो। जति बनाइयो त्योभन्दा बढी बिग्रियो। अहिलेका मेयर साहबले के प्रति ध्यान दिनुपर्छ र के प्रति ध्यान, उहाँलाई चासै छैन, चासो छैन, त्यो विषयमा बोल्न चाहनुहुन्न। सार्वजनिक सम्पत्तिको संरक्षणको विषयमा, सिमरौनगढ नगरपालिकाको कार्यविधि र योजनाको सम्बन्धमा प्रष्ट नीति के छ, अबको प्रष्ट नीति के छ? कागजमा लेखियो, कोष्ठमा बनायो अनि खल्तीमा राख्यो, भयो त? सार्वजनिकरण त्यसमा कति पारित भयो, कति लेखियो, कति भइसक्यो, कति हुँदैछ, के के हुँदैछ त त्यो त जिम्मेवारी उहाँकै होइन, कार्य प्रमुख भएको नाताले, पालिका प्रमुख भएको नाताले देखिरहेको छैन त अस्पष्ट त। त्यो अहिले अब प्रमोट गर्नुपर्छ, टुरिज्मसँग जोड्नलाई सक्दो हामीले प्रयास गर्नुपर्छ। म आफ्नो जीवनकालमा म जे गरे पनि, जहाँ गए पनि, जसो गरे पनि म एक पहल म गरिसकेको छु तलेजु भवानीलाई स्थापित गर्न, होइन? म फेरि तलेजु भवानीलाई स्थापित गर्न चाहेको छु, होइन? त्यो मेरो जीवनको ठुलो लक्ष्य हो। त्यो स्थापित म अब मेरै जीवनमा म गर्छु। यो होइन 50 वर्ष र 60 वर्ष, 60 वर्ष, त्यो त्यति समय लाग्दैन, तर यो मेरो पहिलो प्राथमिकताको कुरा हो। म तलेजु भवानीलाई स्थापना गर्न सक्यो भने, माताले म त्यहाँ बसाउन सक्यो भने उहाँको आफ्नै घरमा मेरो जीवन सफल हुनेछ। यो मेरो यो पहिलो प्राथमिकता र मेरो पहिलो योजना छ।
हामी अब अन्ततिर पनि छौँ। अब के छ, अबको चुनावमा के भाग लिँदै हुनुहुन्छ कि के छ त्यस्तो?
अब भागको विषयमा यस्तो छ, हामी पनि वेट एन्ड सी छौँ, होइन? के हुँदैछ, कस्तो हुन सक्छ र के गर्न सकिन्छ, यति हो अहिलेलाई।
अन्त्यमा के भन्न चाहनुहुन्छ सिमरौनगढवासीलाई?
म आफै सिमरौनगढको अबुझ मान्छे हो, म विज्ञ पनि होइन कि कुनै विषयमा, होइन? म विज्ञहरूसँग म आग्रह के गर्न चाहनुहुन्छ भने, गर्न चाहन्छु भने, तपाईँहरू आउनुहोस्, हामीले सिकाइदिनुहोस्, तपाईँहरूलाई स्वागत छ। एक, विज्ञहरूसँग। अर्को कुरा हुनसक्छ कतिपय कुराहरू हामी नबुझ्न सक्छौँ। म यो सिमरौनगढ पुरै वासीको आवाज भन्दैछु, म यो मेरो मात्रै एक्लो होइन।
हामी राजनीतिको चलखेल र ओझेलमा छौँ, त्यसलाई प्रष्ट पारिदिनुपर्छ। र म आफ्नै युवा साथीहरूले के भन्न चाहन्छु भने, आफ्नै सिम्रौनगढका युवा साथीहरूले के भन्न चाहन्छु भने, यो मेरो जीवनको त्यो क्षण हो जहाँ म अध्यात्म र व्यक्तिगत जीवनको सिकाइ भोगाई म तपाईँहरूसँग साझा र सेयर गर्दैछु। तपाईँहरूले आफ्नो जीवनमा संयमता र धैर्यता राख्नुपर्छ। र युवा साथीहरूले के भन्न चाहन्छु भने, परिवर्तनको नाममा अयोग्य व्यक्ति ल्याउनु हुँदैन। परिवर्तनको नाममा जसलाई सिम्रौनगढको विषयमा ज्ञान छैन, सिम्रौनगढको विषयमा रुचि र चासो छैन, जसलाई त्यो विषयमा योजनाबद्ध योजना तरिकाले चलाउन सक्ने क्षमता छैन, कृपया गरेर तपाईँहरू त्यस्तो व्यक्तिले सहयोग नगरिदिनु होला। तपाईँ आफै सुझबुझ र योग्य हुनुहुन्छ, तपाईँ आफ्नै सुझबुझ र योग्यले चल्नुहोला, कसैको झन्डा नबोक्नुहोला, स्वतन्त्र भएर सोच्नुहोला, सिम्रौनगढको पक्षमा भएर सोच्नुहोला। झन्डा यदि तपाईँको सिम्रौनगढको पक्षमा कार्य गरिदिने छ भने तपाईँ बोक्नुहोला, केही छैन। तर त्यसमा सिम्रौनगढ विशेष प्राथमिकतामा राखेर तपाईँ यो विषयमा सोच्नुहोला। र म आफ्ना गार्जियनहरूसँग के भन्न चाहन्छु भने, तपाईँहरू मेरो गार्जियनहरू हुनुहुन्छ। म सबै आदरणीय नेताहरूले के भन्न चाहन्छु भने, तपाईँहरूले गरेका सही गलत र त्यसका बिचमा भएको कुराहरूले म सिक्दै गइरहेको छु, सिक्दैछु, निहाल्दैछु। तपाईँहरूले पनि यसो हामीसँग के के भइरहेछ, के भइरहेको छैन, यसो सल्लाह र सुझाव पनि दिनुहोला। र विगतमा भएका जे कुराहरू छ त्यसलाई समष्टिगत रूपमा के गर्नुपर्छ भने हामी त्यसलाई सच्याएर अगाडि बढ्नु सक्नुपर्छ र अगाडि बढ्नुपर्छ। सिम्रौनगढ रुक्ने ठाउँ होइन। सिम्रौनगढ हामी युवा आएर परिवर्तन भएको पनि होइन। उहाँहरूको, हाम्रो बुजुर्ग र हाम्रो गार्जियनहरूको सल्लाह र सुझावले हामी अगाडि बढेको व्यक्ति हो। त्यस नाताले पनि उहाँहरूको पनि सम्मान सहित हाम्रो योजना हुनुपर्छ। हामी त्यस हिसाबले अगाडि बढ्नुपर्छ। र म सबै युवाहरूसँग आग्रह गर्न चाहन्छु, सबैसँग टिकटक, फेसबुक, अरू धेरै सोसल साइटहरू होला, तपाईँ जे पनि गर्नु भइरहेछ ह्यासट्याग सिम्रौनगढ गर्नुहोला। सिम्रौनगढ गर्नुभयो भने ह्यासट्याग सिम्रौनगढ भोइस गर्नुहोला। सायद हुनसक्छ आजको युगले नसुन्ने भोलिका युगले सुन्न सक्छ। आज मैले बोलेको कुरा आजको समयमा सापेक्षमा राम्रो कुरा होला नहोला, हुनसक्छ आउने भविष्यमा त्यो कुराहरू सापेक्ष हुनसक्छ। र अहिलेका परिस्थिति र जुन परिधि छ त्यो भित्रमा रहेर हामीले आजको आवश्यकता के छ त्यो भएर सोच्नुपर्छ र यसले भविष्यमा के दिन सक्छ त्यो कुराको भित्री मनन योग्य हुनुपर्छ र बुझाइ हुनुपर्छ भन्ने कुरा म भन्न चाहन्छु।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
अनि धेरै धेरै धन्यवाद। तपाईँले मलाई यो महत्त्वपूर्ण, तपाईँले त धेरै टेवा पुर्याउनु भएको छ यो कुरामा, मलाई यहाँसम्म ल्याइदिनुमा। अनि धेरै तपाईँका साथीहरू छन्, मेरा अग्रजहरू पनि छन्, तपाईँले यो मौका पनि दिएर मलाई एउटा सिम्रौनगढसँग न्याय गर्नुभएछ र यो आवाजलाई मलाई मेरो ठाउँमा पुर्याइदिनु भएछ भन्ने म आश्वस्त छु, विश्वस्त छु। त्यसका लागि म कृतज्ञ पनि तपाईँको छु। धेरै धेरै धन्यवाद।